पैसा खाइदियो, पैसा खाइदियो मेरो। तर यहाँ कति रुपियाँ राख्ने हो, के हो होइन, कसरी चलाउने हो यसलाई भनेर लेख्नुपर्ने, किन यस्तो बिग्रेको सामान नराख्नु पर्ने।
नमस्ते हजुर, मेरो नाम लाजर्स बसुमतारी, म चाहिँ इन्डिया आसामबाट आएको अनि
हुन्छ, सबैलाई नमस्कार। मेरो नाम चाहिँ मनोज हो, म चाहिँ रूपन्देही बुटवलबाट आएको।
नमस्ते, मेरो नाम चाहिँ रिचा भट्टराई अनि म चाहिँ कपिलवस्तुबाट आएको।
नमस्ते, मेरो नाम चाहिँ सागर पाण्डे, हामी चाहिँ बुटवलबाट यहाँ चाहिँ।
सबैजनालाई नमस्ते, मेरो नाम अनुषा, म चाहिँ पोखराबाट आएको यहाँ।
नमस्ते, मेरो नाम अञ्जली राणा, म पाल्पाबाट।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ चमन, म चाहिँ यो रुरु गाउँपालिकाबाट।
सबैलाई नमस्कार, म चाहिँ अर्घाखाँचीदेखि आएको।
नमस्कार, मेरो नाम कला सुनार, दरबार गाउँपालिका वार्ड नम्बर 2।
दर्शकबिन नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकबिन, हजुरले यतिखेर सानो खबर हेर्दै हुनुहुन्छ। हाम्रो सानो खबरलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मनमा लागेका जिज्ञासा र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकबिन, गुल्मीको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थल रेसुङ्गा क्षेत्रको गर्जुरामा निर्माण भएको रेसुङ्गा पार्क अहिले आन्तरिक पर्यटकहरूको रोजाईको केन्द्र बनेको छ। दर्शकबिन, रेसुङ्गा पार्क अवलोकनको लागि पुग्नेहरूको सङ्ख्यामा वृद्धि भएको छ। केही संरचना तयार भइसकेको र केही संरचना तयार हुन बाँकी रहेको छ। माघ महिनाबाट रेसुङ्गा नगरपालिकाले पार्कको संरचनाको लागि कर्मचारी खटाएको छ। अहिले पार्क सञ्चालनबाट राजस्व समेत सङ्कलन हुँदै आएको छ। नगरपालिकाले कर्मचारी खटाएर पार्क अवलोकनको लागि टिकट प्रणाली लागू गरेको छ। पार्क प्रवेश शुल्क विदेशी नागरिकको लागि 100 रुपियाँ, नेपाली नागरिकको लागि 40 रुपियाँ र ज्येष्ठ नागरिक साथै विद्यार्थी एवं 15 वर्ष मुनिका बालबालिकाको लागि 20 रुपियाँ टिकट कायम गरेको छ। पार्कमा एकजना कर्मचारी, एकजना नगर प्रहरी र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट केही महिलाहरूलाई खटाइएको छ। जिल्लामा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढाउने उद्देश्यले गर्जुरामा रेसुङ्गा पार्क निर्माण गरिएको हो। पार्कमा पोखरा, बुटवल, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, इन्डियाको आसामसम्मको पर्यटक घुम्न आउने गरेका छन्।
नमस्ते हजुर, मेरो नाम लाजर्स बसुमतारी, म चाहिँ इन्डिया आसामबाट आएको अनि यस ठाउँमा गर्जुरा पार्कमा हामी आएका थियौँ अनि साँच्चै नै यस ठाउँ चाहिँ नि एकदम राम्रो छ अनि भ्यूहरू वातावरणहरू एकदमै मन पऱ्यो हजुर।
नमस्ते, मेरो नाम चाहिँ रिचा भट्टराई अनि म चाहिँ कपिलवस्तुबाट आएको अनि हामी चाहिँ यहाँ घुम्न आएको यो पार्कमा। यहाँ घुम्दै गर्दा चाहिँ एकदमै रमाइलो फिल भयो मलाई।
हुन्छ, सबैलाई नमस्कार। मेरो नाम चाहिँ मनोज हो, म चाहिँ रूपन्देही बुटवलबाट आएको। यो रेसुङ्गा पार्क चाहिँ राम्रो लाग्यो, धेरै रमाइलो ठाउँहरू छ।
नमस्ते, मेरो नाम चाहिँ सागर पाण्डे, हामी चाहिँ बुटवलबाट यहाँ चाहिँ घुम्नको लागि आएको थियौँ अनि धेरै पछि रेसुङ्गा पार्क रेसुङ्गा जाने भन्ने निस्किरहेको थियौँ। यहाँ चाहिँ रेसुङ्गा पार्क भनेर नयाँ डेभलप भएर रहेछ, मतलब बनिरहेको रहेछ, एकदम राम्रो रहेछ सबै कुराहरू केटाकेटीलाई, सानसाना भाइ बहिनीहरूलाई खेल्नको लागि अनि यो टावरहरू भ्यू हेर्नको लागि एकदम राम्रो रहेछ, सबै राम्रो लाग्यो, आएर खुसी लाग्यो।
सबैलाई नमस्कार, म चाहिँ अर्घाखाँचीदेखि आएको अनि म चाहिँ यस गुल्मी पार्कमा आउँदा चाहिँ मलाई अत्यन्तै खुसी लाग्यो। अनि यहाँबाट चाहिँ पुरै डाँडाकाँडा अनि लगत्तै बजार अनि आउँदा चाहिँ एकदम रमाइलो हुने रहेछ अनि यही भन्न चाहन्छु, हजुरहरू पनि जरुर आउनुहोला।
पार्कमा घुम्न आउने पर्यटकले केही संरचना बिग्रेको र पार्कमा सरसफाइमा अझै नगरपालिकाले विशेष ध्यान दिनुपर्ने बताएका छन्।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ चमन, म चाहिँ यो रुरु गाउँपालिकाबाट। अनि आजको यो पार्क घुमेर चाहिँ एकदम खुसी लाग्यो, धेरै रमाइलो छ। तर एउटा दुःखी कुरो चाहिँ के छ भन्दा चाहिँ यहाँ दूरबिन रहेछ हेर्नको लागि, अनि त्यो चाहिँ हेर्न पाइएन। अनि एकदम अहिलेको यो चाहिँ अलिक दुःख लाग्यो। कृपया यो चाहिँ अझ छिटै बनाउनु होला भन्ने अनुरोध गर्छु म।
सबैजनालाई नमस्ते, मेरो नाम अनुषा, म चाहिँ पोखराबाट आएको यहाँ पार्क घुम्नलाई। यहाँ चाहिँ धेरै राम्रो रहेको छ घुम्न, तपाईँहरूलाई पनि इच्छा लाग्छ भने आउन सक्नुहुन्छ।
हामी यहाँ आएर धेरै मनोरञ्जन गऱ्यौँ, धेरै रमाइलो भयो हामीलाई चाहिँ।
नमस्ते, मेरो नाम अञ्जली राणा, म पाल्पाबाट रेसुङ्गा गर्जुरा पार्क घुम्न आएको। यहाँ एकदमै रमणीय ठाउँ छ। तपाईँले यदि इच्छा लाग्छ भने तपाईँ पनि आएर घुम्न सक्नुहुन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम कला सुनार, गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 वडा सदस्य। हामी आज गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 2 जुबुङ गोर्लाकोटदेखि आएको। यहाँ आएर धेरै खुसी लागेको छ। अब दिदीबहिनीहरू, आन्टी बुहारीहरू आउनुभयो, सबै आउनुभयो, खुसी हुनुभयो, रमाउनु भएको छ। अब यहाँ खेल्ने सामानहरू पनि धेरै रहेछन्, थरी थरीका नानीहरू, सानसाना बच्चाहरूलाई यहाँ खेलाउन पनि धेरै रहेछ। नानीहरू धेरै खुसी भएर खेलिरहेका छन्। राम्रो लाग्यो यो गर्जुरा भन्ने रेसुङ्गाको गर्जुरा को ठाउँ। अब यताउता भिरालो भए पनि बिचमा यो सम्म ठाउँ रहेछ। यहाँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो। हामी त्यहाँ अब दूरबिनको लागि पनि कोइन लिएर आउनु भनेर गरेको थियौँ, त्यहाँ पनि खराब भएको रहेछ अहिले। म त पहिला पनि आएको एकचोटि, त्यति बेला त हेरेको। कोइन ल्याउनु पर्ने रहेछ, 5 मिनटसम्म हेर्नु पर्ने रहेछ, पाइने रहेछ एउटा कोइनले। अहिले खराब रहेछ, हेर्न पाइएन। दिदीहरूले हेर्न खोज्नुभएको थियो, भएन, हेर्न पाइएन। धेरै खुसी लाग्यो, रमाइलो लाग्यो, सबै खुसी हुनुभयो, राम्रो छ। यो सन्देश सबैमा पुगोस्, सबै यस्तै गरेर यहाँ घुम्न आउनुहुनेछ। धेरै राम्रो हुनेछ, प्रगति भएर अझै प्रगति हुँदै जाओस्, ठाउँ ठाउँबाट पनि हेर्न आउनुहुनेछ। र आज केही छैन, स्कुलको बिदा पनि छैन र पनि यहाँ धेरैजना आउनुभयो, धेरै रमाइलो भयो। टाढा टाढाबाट पनि आउनुभयो रहेछ। यहाँ छुट्टी हुँदा शनिबारको दिनमा र अरू छुट्टीको बेलामा पनि धेरै आउनुहुन्छ, धेरै भिडभाड हुने रहेछ। रमाइलो छ, राम्रो छ, खुसी लाग्यो भन्दै बिदा हुन्छ। नमस्कार।
पैसा खाइदियो, पैसा खाइदियो मेरो। रेसुङ्गा पार्कले मेरो 1 रुपियाँ खाइदिएको छ। तर यहाँ कति रुपियाँ राख्ने हो, के हो होइन, कसरी चलाउने हो यसलाई भनेर लेख्नुपर्ने हो। किन यस्तो बिग्रेको सामान नराख्नु पर्ने हो? 40 रुपियाँ के को लिइराखेको छ यहाँ? त्यो भएन नि। हामीले के गर्ने यहाँ? यसो हेर्न पाए, यसो चलाउन पाए पनि त रमाइलो हुन्थ्यो, कि त नराख्ने होइन। नत्र पनि यहाँ राखे पनि कति रुपियाँ राखेर चल्ने हो, यहाँ कसरी चल्छ? कि त एउटा कार्ड राख्नु पऱ्यो हेर्नलाई, कि म्यानुअल राखिदिनु पऱ्यो कति टाँसेर, होइन? त्यस्तो भयो भने अझै राम्रो हुन्थ्यो।
पर्यटक पूर्वाधार तथा पर्यटन उपज विकास साझेदारी कार्यक्रम संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालय र रेसुङ्गा नगरपालिकाको साझेदारीमा पार्क निर्माण गरिएको हो। पार्कभित्र भ्यू टावर, पिङ, 5वटा पिकनिक टस, फोटोग्राफी जोन, बालबालिकाको लागि प्ले जोन, पिकनिक स्टोक, शौचालय, टिकट काउन्टर लगायतका संरचना निर्माण गरिएको छ, जसले पार्कको सुन्दरता बढाएको छ।